म 3 वर्ष जति भयो होला सायद, 2-3 वर्ष भयो साधारण सभा बोलाउँदा बोलाउँदै पनि म यहाँ आउन भ्या छैन, किनभने हाम्रो नेटवर्कहरू अलि धेरै विस्तार हुँदैछ र अरू अरू पनि काम परेको कारणले पनि म धेरै पटक यहाँ आउन सकिनँ र 2-3 वर्ष पछाडि फेरि यहाँहरूको बिचमा आयो। यहाँ नआए पनि हाम्रो प्रगति चाहिँ मैले चाहिँ हेरिरहेको हुन्छु हैन, यसको प्रगति सबै कुराहरू थाहा हुन्छ। अहिले पनि यहाँ हेर्दाखेरि वास्तवमा असाध्यै एउटा गर्वको कुरा के छ भने यहाँले अब भोलिको प्लानमा राखेको कुरा मैले हेरेँ, अहिले 1107 जना सदस्य हुनुहुन्छ, बाँकी एउटा घर पनि बाँकी नराख्ने गरी अबको कार्यक्रम यहाँले राख्नु भएको छ। अहिले हाम्रो धिताल सरले दोहोऱ्याएर भन्नुभयो, अनि हाम्रो म्यानेजरले चाहिँ हाम्रो सुरेशजीले यो कुरा सबै तपाईँलाई पढेर सुनाउनु भएको छ। र यसले चाहिँ वास्तवमा महिलाले के गर्न सक्छन् त? महिलाले घरबाट निस्किन नभ्याउने, घर धन्दाले नै त्यहीँ हाम्रो घरभित्र घेरामा पारेर राख्ने महिलाले पनि केही गर्न सक्छन् त भनेर त्यो कुरो भनिरहँदा यसको उदाहरण चाहिँ पहिलोचोटि 58 सालमा छत्रे देउरालीले यो ठाउँमा आएर चाहिँ सानाकिसान महिलाको बनायो। के यो सफल हुन्छ त? यो सफल भयो भने देशभरि लाने, यो असफल भयो भने चाहिँ यो कार्यक्रम चाहिँ रोक्ने अवस्थाहरू पनि थियो। आखिरी चाहिँ यो कार्यक्रम तपाईँले सफल गरिदिएको कारणले आज देशभरि यो सानाकिसान कार्यक्रम पुग्यो। तपाईँलाई एउटा सुन्दाखेरि पनि बडा गर्व लाग्छ। झन्डै हाम्रो केन्द्रीय सङ्घको सदस्य हेर्ने हो भने झन्डै अब 12 लाख हाराहारीको सदस्य पुग्न लागेको छ। यो 12 लाखमा तपाईँहरूकै प्रेरणाले गर्दाखेरि आज मुलुकभरि महिलाको सहकारी बनेको कारणले 80%, 12 लाखमा 80% चाहिँ महिला हुनुहुन्छ। यो सानो कुरा होइन, 100मा 80% चाहिँ महिला हुनुहुन्छ यो कार्यक्रममा। त्यस कारणले गर्दाखेरि यो प्रेरणा चाहिँ कसले दियो त भन्दाखेरि तपाईँहरूले यहाँ बसेर राम्रोसँग काम गरिदिनु भयो र आज हामी देशभरि महिलाको सहकारी बनाउनको लागि हामी सफल भएको छौँ। यो चाहिँ तपाईँहरू प्रेरणाको स्रोत हुनुहुन्छ र इतिहासले कहिले पनि तपाईँहरूलाई चाहिँ बिर्सिँदैन, किनभने हामी देशभरि यो कार्यक्रममा जाँदा धेरै मान्छेको बिचमा पनि यस्तो कार्यक्रममा हामी बोल्छौँ। यो पहिलो सफल भएको चाहिँ कार्यक्रम कहाँ हो त भन्दा केवलपुरबाट यो रिप्लिकेट भएर अनुसरण भएर चाहिँ अनि मुलुकभरि यो कार्यक्रम गएको थियो। र दुर्गममा जाँदा तराईको भित्री भागमा जाँदाखेरि यो कार्यक्रम सम्पन्न हुन सक्दैन, किनभने त्यहाँ चाहिँ महिलाहरूको चेतना स्तर झन् कमजोर छ भनेको ठाउँमा पनि जबरजस्ती हामीले 1 वर्ष लाग्ने ठाउँमा 3 वर्ष लगाएर 4 वर्ष लगाएर पनि अहिले त्यहाँ हामी यो कार्यक्रमलाई एउटा सम्पन्न गर्न सफल भएको छौँ। र यसले हेर्दा के देखिन्छ भने यसको 66,83,000 झन्डै 67 लाख यो वर्ष तपाईँले खुद नाफा गर्नुभएको छ। अनि तपाईँको प्लानमा अर्को वर्ष यो बढाएर 97 लाख र अर्को वर्षमा करोड नगाउने, 1 करोड पैसा नेट पैसा तपाईँको कमाइ नाफा हो। एउटा गाउँमा चलाएको महिलाले चुरा पोते टिका टालाबाट घटाइ कटाइ राखेको पैसाले तपाईँले चलाएको संस्थाले कमाएको यो नाफाले नै भोलि कसैसँग सानो एउटा गाउँको विकास गर्नु पर्यो भने, एउटा सानो गाउँमा चाहिँ कुनै सानो चाहिँ एउटा पानीको धारो बनाउनु पर्यो भने, सानो एउटा गोरेटो बाटो बनाउनु पर्यो भने, एउटा स्कुलको लागि तपाईँले चाहिँ मद्दत गर्नु पर्यो भने अब कसैसँग हात थाप्नु पर्दैन। हाम्रो आफ्नो विकास आफै बिस्तारै गर्न सक्ने त्यो बाटोतिर तपाईँहरू पुग्नु भएको छ। यो चाहिँ प्रगतिले के देखाउँछ भने यसले चाहिँ एउटा तपाईँको संस्था बलियो हुँदै गएको अवस्था चाहिँ यो अहिलेको प्रगतिको विवरणले चाहिँ देखाइरहेको छ। र यसलाई अझ यसलाई चाहिँ विस्तार गरेर अघि यहाँ धेरै उठेका कुरा छन्, व्यवसाय गर्ने कुराहरू अब हुँदै नभएको होइन। केवलपुरमा आएर हामीले भन्दा र अर्को ठाउँमा गएर भन्दाखेरि चाहिँ धेरै फरक छ। यहाँ किसानले उत्पादन गरेको चिज काठमाडौँ लगेर सहरमा लगेर बिक्री गर्न नपाएर, उत्पादित वस्तुको बजार भाउ नपाएर किसान खेती गर्ने कि नगर्ने भन्ने तहमा पुगिरहेको अवस्था हामीले यसपालिको लकडाउनमा पनि थाहा पायौँ। हामीलाई त धिक्कार लाग्यो, किनभने बारीमा तरकारी कुहिएको छ, त्यो तरकारी उठाउन नसकेर बारीमै सडेर गएको तरकारीको कुरो सुन्ने, काठमाडौँमा बस्नेले महँगोमा किनेर खान पर्ने, अनि यहाँ तरकारी सडेर जाने, बजारमा लगेर सहज रूपले बिक्री गरेर त्यसको दाम पाउन नसकेको कुरामा हामी सबैले अब ध्यान पुर्याउनुपर्छ।
हामीले गाउँपालिकाले पनि सहकारीले पनि अब किसानलाई राम्रो मूल्य दिने कुरामा चाहिँ अब हाम्रो योजना हो। एउटा व्यवसाय गराउने कुरा त छँदैछ, उत्पादन गरेको मान्छे निराश हुन्छ भने अर्को उत्पादनमा फेरि ठुलो व्यवसाय गर्नलाई ऊ उत्साहित हुन्छ कि हुँदैन? उत्पादन गर्ने भाउ नपाएर ऊ भङ्तारिएको बेलामा अर्को व्यवसाय गर्ने कुरा त्यो त गर्नुपर्ने जरुर त हो, तर पनि अहिले उत्पादन गरेकोलाई पनि अबको भोलिको बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो बिचमा चाहिँ असाध्यै गम्भीर रूपमा आएको छ। यो कुरा सहकारीले सङ्कलन केन्द्र बनाएर भोलि यसैले पनि आफ्ना ढुवानीका गाडीहरू तयार गरेर जतिखेर किसानको बारीबाट तरकारी निस्किन्छ त्यसलाई तुरुन्तै उत्पादन भएको वस्तुलाई चाहिँ हामीले सहरभित्र पुर्याउने कुरामा चाहिँ अब हामी गाउँपालिका र सहकारी मिलेर यो काम गर्नै पर्छ। तपाईँले अहिले नै उठाइरहेको कुरा सबै जायज कुरा छन्, तर उत्पादन भएको चिजलाई बजारमा लगेर किसानलाई धेरैभन्दा धेरै मूल्यमा, उचित मूल्यमा चाहिँ हामीले किसानले उत्पादन गरेको मूल्य चाहिँ हातमा पार्ने कुरामा चाहिँ सबभन्दा बढी ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ अब हाम्रो त्योतिर हामी लाग्नुपर्छ कि भन्ने मलाई लागेको छ। अब यहाँ चाहिँ मैले अलिअलि कुरा उठ्या छ, यहाँ यो गाउँपालिकाको कुरा पनि उठिरहेछ। गाउँपालिकाको कुरा उठिरहेको बेला मेरो दुइटैपट्टि कुरा छ। एउटा गाउँपालिकामा अहिले गाउँपालिका भयो, हिजो गाविस थियो, त्यो गाविसमा 15 वर्ष 3 कार्यकाल मैले पनि काम गरेको, 3 कार्यकाल मैले पनि, मैले तपाईँलाई किन ढाँटेँ, म पहिला गाविसको अध्यक्ष पनि थिएँ। मैले कति ठाउँमा यो कुरा भन्दै भन्दिनँ, किनभने यो मान्छे राजनीतितिर आएर छ भनेर कतै त्यो पर्छ भनेर म यो देशभरि कहीँ पनि कुरा उठाउन, अब केवलपुरमा उठाउँदा त्यति फरक नहोला भनेर आज मैले पहिलोचोटि भनेँ। म 3 चोटि गाविसको, एकचोटि जनपक्षीय प्रधान पञ्च भएँ, 2 चोटि गाविसको अध्यक्ष भएँ। त्यो गाविसको अध्यक्ष हुँदाखेरि मलाई पनि भद्र एकदम पेट के पोल्थ्यो भने नि, यसो गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो, यो मागेर ल्याइदियो हुन्थ्यो। कुनै जिम्मेवारीमा बस्ने मान्छेले त्यहाँ पैसा छ भन्दैमा सिधै लगेर कसैलाई मनले खाएर दिन मिल्दैन, त्यहाँ मागेर माग्नुपर्छ, योजना बनाएर ल्याउनुपर्छ, प्रस्ताव आउनुपर्छ, केमा दिने त? त्यसै दिन मन लागेर पनि त्यसले दिन सक्दैन, म भयो भने सक्दिनँ, अर्को भयो भने सक्दैन। त्यहाँ कार्यक्रम बनाएर पेस गर्नुपर्छ, माग गर्नुपर्छ। केवलपुरमा के गर्ने त? किसानले के गर्ने, संस्थाले के गर्ने, होइन, सामुदायिक काम के गर्ने, व्यक्तिगत काम के गर्ने, अनि हामीले चाहिँ त्यस्ता कार्यक्रमहरू बनाएर लाने काम चाहिँ हाम्रो तर्फबाट हुनुपर्यो। जब गाउँपालिकाले कार्यक्रम बनाउँछ त्यो बनाउनुभन्दा अगाडि हामीले पनि संस्थाले अब आउने वर्ष चाहिँ के के काम गर्ने भनेर त्यो कार्यक्रम बनाएर लैजाने काम गर्नुपर्छ। लैसकेपछि त्यो कामलाई हेरिएन, वास्ता भएन, त्यसलाई मद्दत भएन भने अनि हामीले त्यस पछाडि चाहिँ हाम्रो जनप्रतिनिधिहरूसँग बसेर छलफल गरेर त्यो कुरा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब म यसमा एउटा कुरा मैले जोडेर के भन्न लागेको भने, फेरि पनि यो खेती हुन्छ नि, बालुवामा मरुभूमिमा खेती गरेर त्यहाँ टुसा पनि पलाउँदैन किसानले, त्यहाँ खेती नै गर्दैन बालुवामा, त्यहाँ माटो लगाएर हाल्छ, पानी मल सबै व्यवस्था मिलाएपछि बालुवामा पनि माटो मल सबै चिज मिलाएपछि पानी मिलाएपछि अनि त्यहाँ खेती हुन्छ। हामी राजनीति गर्ने मान्छेहरूको पनि के हो भने यस्ता धेरै सदस्यहरू सङ्गठित भएको संस्थालाई उहाँले मद्दत गर्नु भएन भनेदेखि चाहिँ उहाँहरूको राजनीतिमा पनि सुख लाग्छ, त्यो मरुभूमि जस्तै हुन्छ। किनभने सबै मान्छे त्यहाँ हुन्छन्, ती मान्छे खुसी भएन भने भोलि भोट त त्यहीँबाट पाउने हो नि त, होइन? भोट पाउने ठाउँमा खुसी बनाउनको लागि के हुनु पर्यो त भन्दा त्यहाँ चाहिँ बढी फोकस गरेर कार्यक्रम। किन मैले यो कुरो किन भने म पहिलोचोटि मलाई गाह्रो भएको थियो चुनाव जित्नको लागि, दोस्रोचोटि मलाई सजिलो के भयो त भन्दा त्यहाँ सानाकिसान कार्यक्रम थियो, सानाकिसान संस्था थियो, त्यो संस्थामा पनि म अध्यक्षमा त्यहाँ थिएँ, यता पनि थिएँ म गाविसमा नै। त्यो यदि त्यहाँ चैनपुरमा सानाकिसान थिएन भने 9 वटामा मोटर बाटो लान हाम्रो तागतै पुग्दैन थियो। त्यही साना किसानलाई परिचालन गरेर 9 वटामा मोटर बाटो पुर्यायो अनि हामीले राष्ट्रिय पुरस्कार पायो त्यहाँ। त्यो बाटोले 5 लाख पुरस्कार त जर्मनले हामीलाई त्यो बाटोमा पुरस्कार दिएको, त्यहाँ साना किसानको भूमिका थियो। त्यो साना किसान उठेको थिएन भने त्यहाँ नेपालमा सबभन्दा पहिलोचोटि ग्रामीण क्षेत्रमा 9 वटामा मोटर पुर्याउने ठाउँ त्यही चैनपुर हो, त्यही साना किसान कारणले त्यहाँ पुगे हो। त्योभन्दा पछिल्लोचोटि चुनाव जित्नलाई सजिलो, अर्को मान्छे त मसँग चुनाव उठ्नै नसक्ने भएको पनि त्यही साना किसानले गर्दा हो। यो कुरा चुनावमा लाएर भोट लिने साथीहरूले यो कुरा ख्याल गर्नुपर्छ, यो कुरा ख्याल गर्नुपर्छ, ख्याल गर्नुभएको छ। अहिले वडा अध्यक्षज्यूले यो कुरा मजासँग मिलाएर भन्नुभएको छ, किनभने तपाईँहरू नै हो, तपाईँहरू हुनु खुसी हुनु भएन भने हाम्रो चाहिँ कहाँको हाम्रो कामको मूल्याङ्कन हुन्छ अनि कहाँ हामी अगाडि बढ्न सक्छौँ। उहाँले त बकाइदा क्लियर छ भन्नुभएको छ। कार्यक्रम दुईटै वडा अध्यक्षले राम्रोसँग कार्यक्रम बनाएर ल्याइदिनुहोस्। हामीले तब, किनभने एउटा टोलमा दिएको कार्यक्रम गाउँपालिकाको कहीँ थाहा हुँदैन, संस्था दियो भने त एकैचोटि हाम्रो कार्यक्षेत्रभरि थाहा हुन्छ, एकैचोटि प्रचार हुन्छ। अनि उहाँले पनि एकैचोटि जस पाउने कुरो त खोजिहाल्नु भएको छ नि। अब के के कुरो तालमेल मिलेको छैन, हामी संस्था र गाउँपालिका मिलेर यो तालमेल मिलाउँ, एउटाले अर्कोलाई चाहिँ हामी अलिकति डिबेट गर्न भन्दा पनि बसेर कहाँ तालमेल मिलेको छैन त्यो तालमेल मिलाउनुतिर हामी लागौँ। मैले एउटा यहाँ कुरा के राख्न लागिरहेको भने यो स्थानीय तहमा नि के के कुरा हुन्छ भन्दा कहिले कहिले चाहिँ हाम्रो गोकुल सर वडा अध्यक्ष हुनुहुन्छ, वास्तवमा दुईजना वडा अध्यक्ष पनि हुनुहुन्छ। अहिले चाहिँ हाम्रो नेपाल सरकारले के भन्यो भने नि, सरकार चाहिँ केन्द्रीय सरकार अथवा केन्द्रीय सरकारले भनेको कुरा चाहिँ तिनटै सरकारको बराबर कुरा हो। स्थानीय सरकारले भनेको कुरा स्थानीयभित्र होला, केन्द्रले भने चाहिँ देशभरि हुन्छ। सरकारले के भन्यो भने थुप्रो मान्छे अहिले विदेशबाट फर्किँदैछ होइन, अब चाहिँ झन्डै 15 लाखको कुरा गरिरहेछ। अब यी भएका मान्छे बेरोजगार छन्। अब सरकार के भन्छ भने हामी यति यति मान्छेलाई रोजगारी दिने भएर केन्द्रबाट घोषणा गर्छ। त्यो रोजगारी दिने चाहिँ कसरी, कार्यक्रम के हो? त्यसै भाषण गरेर त रोजगारी त हुँदैन, त्यहाँभित्र कार्यक्रम त चाहियो। अनि एक्लै सरकारले रोजगारी दिलाउन सक्छ यस्ता सङ्घ संस्था नभइकन? सरकारले बोलेर मात्रै आफै रोजगारी दिने हिँड्ने हो र? उसलाई त पार्टनर संस्था चाहियो नि, सहयोगी संस्था चाहियो नि, त्यो पार्टनर सहयोगी संस्था पनि भरपर्दो चाहियो नि, अलि बलियो संस्था चाहियो नि, उसले पनि केही न केही लगानी गर्न सक्ने संस्था चाहियो नि। संस्था दर्ता गरेर प्रमाणपत्र राखेछ अनि प्रमाणपत्र लिएर हिँडेर त्यसले सहयोग गर्छ र त्यहाँभित्र बलियो संस्था पनि चाहियो। त्यो बलियो संस्थाको लागि चाहिँ के हुनसक्छ भने यस्ता संस्थाहरू हुन सक्छन्, किनभने आफ्नो कार्यकालमा नाम चलाउनको लागि जसलाई नि इच्छा हुन्छ होइन, उहाँहरूले त्यही अनुसार लागिरहनु भएको छ, यस्तो सहयोगी संस्था खोजिरहनु पनि भएको छ। तर यहाँनिर केही केही तालमेल मिलेको छैन। जस्तै त्यो रोजगारी कसरी सिर्जना हुन्छ त भन्दा मैले धेरै ठाउँमा नगरपालिकाको मेयर, गाउँपालिकाको अध्यक्षज्यूहरूसँग, प्रदेशको मान्यज्यूहरू पनि भएको ठाउँमा हामीले यस्तो ठुल्ठुला अन्तर्क्रिया गऱ्यौँ देशभरि। त्यहाँ मैले भन्ने गरेको छु, ल रोजगारी सिर्जना गर्ने हो भने पार्टनरसिपमा बसेर गरौँ। ल हाम्रो सानाकिसान कृषि सहकारी संस्थाले के काम गर्ने, स्थानीय सरकारले के गर्ने, ल बसेर छलफल गरौँ भन्दा मैले दुई चारवटा कुरा भन्ने गरेको छु। एक नम्बरमा ल हाम्रो अहिले पनि पढे लेखेका युवालाई आउन खेती के गर्न आऊ भन्यो भने उसले पढेकाले नि खेती गर्छ, लाजको मर्दो, पढेकोले त जागिर खाने, के जागिर खाने? नेपालमा के छ जागिर खाने कुरा? त्यही जागिर नपाएर होइन अरबमा गए। अहिले काठमाडौँ जस्तो सहरमा, काठमाडौँमा चाहिँ एयरपोर्टबाट तपाईँको चाहिँ एक दिनमा 15-16 जना त्यो लास बोकेर ल्याउनु पर्ने भर्खरका युवाहरूलाई काठमाडौँमा झारिराखेको छ त एयरपोर्टमा झारिराखेको छ। त्यो युवाहरू अरब गएर चाहिँ त्यो अरबको खाडीमा टिक्न नसकेर, त्यहाँ बाँच्न नसकेर कति मान्छेहरू त मृत अवस्थामा काठमाडौँ झारिरहेको अवस्था छ नि। किन? यहाँ रोजगारी अरू खाले रोजगारी नभएर। अब नेपालको रोजगारी भनेको एक नम्बरमा कृषि हो, दोस्रोमा पर्यटन हो, त्यसपछि अरू कुरा प्लस प्लस हुँदै जाला। नभए त स्कुलको टिचर कुरा हुन्छ, स्कुलमा त एका दुई मान्छे खाली हुन्छ, तेरो मान्छे राख्ने कि मेरो मान्छे राख्ने, तेरो पार्टीको कि मेरो पार्टीको, मेरो नाति राख्ने कि मेरो भान्जा राख्ने भनेर लडाइँ हुन्छ। टाउको फुटाफुट भएको त हामीले देखाएको छौँ नि। त्यसले रोजगारी सिर्जना हुन्छ? हुँदैन। रोजगारी भनेको हामीले अहिले के कुरा भनिरहेको छौँ भने ल त्यो पढे लेखेको युवाले उसलाई रोजगारीमा ल्याउने हो भने उसलाई हामीले के गर्नु पर्यो भने नि, सधैँ होइन, सुरुमा हामीले भनिरहेको छौँ, सुरुमा के गर्नु पर्यो भने त्यो रोजगारी ल्याउनुको लागि ल कसैले 10 रोपनी जमिनमा म टनेलमा खेती गर्छु भनेर कुनै युवा निस्क्यो भने त्यो युवालाई चाहिएको सस्तो पैसा कति कति पैसा चाहिएको त्यो सस्तो पैसा हामीले दिने, हामी यो सानाकिसानले दिने। तरकारीलाई हो भने तरकारीलाई सस्तो पैसा हामी कति दिनुपर्छ हामी दिन्छौँ, उसलाई तालिम हामी दिन्छौँ। अनि त्यो बनाउने टनेल बनाइदिने काम चाहिँ स्थानीय सरकारले गर्नु पर्यो। सस्तो पैसा तालिम सानाकिसानले दिने, टनेल बनाइदिने काम स्थानीय सरकारले गर्ने। अनि त्यो युवा आउँदैन, आइज युवा खेती गर्न आइज भन्ने उसलाई प्रोत्साहन गर्ने कार्यक्रम हामीले बनाएन भने अनि रोजगारी हुन्छ? मुखले भनेर त रोजगारी हुँदैन, उसलाई त मन छुने कार्यक्रम बनाएर दिनु पर्यो। ल आऊ, तिमी 15वटा भन्दा बढी गाई पाल्छौ भने, 10वटा भन्दा बढी गाई पाल्छौ भने तिम्रो गोठ स्थानीय सरकारले बनाउँछ। अनि त्यो गाईलाई भैँसीलाई पाल्न खोज्यो भने त्यसलाई चाहिएको सस्तो पैसा सानाकिसानले दिन्छ, त्यसलाई चाहिएको तालिम सानाकिसानले दिन्छ, त्यसले उत्पादन गरेको दुध कलेक्सन गरेर जम्मा गरेर बजार लाने काम सहकारीले गर्छ। ल आऊ, ढुक्क बनाउनु पर्यो नि, आऊ आऊ, आएपछि के हुन्छ सपोर्ट, के हुन्छ सपोर्ट?
अहिले लागिरहेको युवालाई के के सपोर्ट भएको छ? जो युवा घुमेको छ उसलाई सपोर्ट के छ? छैन। छैन भने अर्को युवा फेरि थपिन आउँछ? आउँदैन। त्यस कारणले भोलि हामीले पार्टनरसिपमा के गर्नुपर्छ भने स्थानीय तहले के गर्ने, हाम्रो सहकारीले के गर्ने, लो पार्टनरसिपमा निस्क्यौँ गरौँ। कसैले भैँसी पाल्छु भन्ला, गाई पाल्छु भन्ला, तरकारी खेती गर्छु भन्ला, अथवा अर्को कुनै व्यवसाय गर्छु भने त्यहाँ पार्टनरसिपमा कार्यक्रम बनाएर निस्किनु पर्यो। निक्ल्यौँ न। आखिर त सबै मान्छेलाई धनी बनाउने हो नि। त्यो युरोपमा जाँदा प्रत्येक मान्छेको आँगनमा पिच भएको बाटो हुन्छ, सबै खाले सुविधा हुन्छ, त्यो सारा सुविधा हुन्छ। हाम्रो पनि दैलामा पिच होला नि, तर कुन दिन हुन्छ भन्दा जब नेपालका जनताहरू, जब नेपालका किसानहरू धनी हुँदैन नि, तबसम्म हाम्रो विकास भनेको जस्तो हुँदैन। किनभने सरकारले मात्रै सबै विकास भनेको जति गर्न सक्दैन। जनता धनी बनाउनको लागि धेरै किसान छन्, किसानलाई बलियो धनी भयो भने त मेरो बाटो बनाउनलाई म पनि यति पैसा हाल्छु भन्न सक्ने। जबसम्म हामी त्यो धनी किसान बनाउँदैनौँ तबसम्म हाम्रो गाउँघर बस्तीहरू विकास हुँदैन। त्यो के गर्दा बन्छ त्यो किसान धनी? त्यो किसिमको कार्यक्रम चाहिँ हामीले अब बनाएर लानुपर्ने हुन्छ। हो, त्यसरी बनाएर लानको लागि मैले अलिकति एक दुईवटा उदाहरण पनि भनौँ। गोकुल सर, वडा अध्यक्षज्यू, मैले धेरै ठाउँमा गएर हेरेँ स्थानीय सरकारमा। स्थानीय सरकारले अहिले वास्तवमा सबै ठाउँमा त्यस्तो होइन। अब गोकुल सरहरू जस्तो व्यक्तित्व भएको ठाउँमा वास्तवमा उहाँहरू भएको ठाउँमा त राम्रो भिजन बनेर कार्यक्रम बन्छ, समस्या छैन। उहाँ त यो कार्यक्रम प्रत्येक बुझ्नु भएको छ भित्र बसेर, यहाँको सबै मर्म थाहा छ। तर कतिपय ठाउँमा थाहा पनि छैन, कहीँ थाहा भएर पनि गरेको छैन। म तपाईँलाई बताउँ, मासु जनेको भनेर पशुपालनको कर्जा अहिले हाम्रो बैंकले 5% संस्थालाई दिन्छ, 9% किसानले चलाउन पाउँछ। तर नगरपालिका र गाउँपालिकाले के गरेको छ म तपाईँलाई सुनाउँछु। यदि त्यस्तो पशुपालन गर्छ भने भैँसी किनेर, दुनो भैँसी किनेर यदि गाउँमा तराईका भैँसी, इन्डियाको भैँसी बाहिर कहाँ छ र यहाँ दुध धेरै निकाल्नको लागि पशु यता वल्लोहरूको बाख्रा पल्लोहरू सारेर बाख्रा किन्यो भन्ने देखाएर हुन्छ। गाउँमा कतिवटा बढ्यो, एउटा घरको अर्को घरमा सारेर बढ्यो, बढेन। त्यो गाउँमा अन्तडा आयो कि आएन, अनि त्यसले उत्पादन गरेको अर्को ठाउँमा बिक्री गर्यो गरेन, यो पो कुरा हो त। भने अहिले दुध बढाउने हो भने त नेपालमा बाहिर अरू दुनो भैँसी ल्याउनु पर्ला नि, दुनो गाई ल्याउनु पर्ला नि। अहिले एउटा गाउँ नगरपालिकाले के गर्यो, यदि कुनै किसानले यदि कुनै बजेट छुट्या छ, करोडौँ बजेट छुट्या छ, उसले जसले सबभन्दा पहिला दुनो भैँसी र दुनो गाई किनेर ल्याउँछ त्यसलाई यति यति हजार अनुदान दिने भनेको छ, 50,000सम्म अनुदान दिने कार्यक्रम राखेको छ। अनि उसले भैँसी किनेर लिएर आयो भने त्यो पछि त्यो पैसाले पुगेन, अनुदानले पुगेन भने उसलाई 9%मा 5%को ब्याज चाहिँ स्थानीय तहले तिर्दिने, 4% मात्रै पशुको ब्याज, पशुपालन गरेको ब्याज लाउने, त्यो काम स्थानीय सरकारले गरेको छ। बिमा स्थानीय सरकारले फ्री गरिदिएछ। माथिबाट केन्द्रबाट हिजो 75% थियो, अहिले 50मा झऱ्यो, यो 50 अब स्थानीय सरकारले तिर्दिने। बिमा गर्दा किसानले फ्री बिमा, उसले पैसा हाल्न नपर्ने, त्यो स्थानीय सरकारले गर्दा। बस्नु न तपाईँहरू यहाँको 4-5वटा संस्था र यहाँको स्थानीय तह बसेर छलफल गर्नुहोस् त, यो कार्यक्रम बनाउनुहोस् त, ल स्थानीय सरकारले बिमा फ्री गराउने, ल ब्याज चाहिँ 9%को पशुपालनको ब्याज छ, तरकारीको 9% छ भने 5% स्थानीय सरकारले हालिदिने, 4 मात्रै किसानले पार्ने, ल खेती गर। किन हुँदैन कार्यक्रम? बसेर छलफल गऱ्यो भने किन हुँदैन? बसेर गरौँ न, कहाँ मिलेन कुरा, के कुरामा मिलेन? एउटाले अर्कोलाई घोचपेच नगरिकन बसेर छलफल गरौँ त, सबैले सबैको अस्तित्व स्वीकार गरौँ त, किन हुँदैन? बकाइदा हुन्छ, बनाऊँ कार्यक्रम। यस्तो कार्यक्रम थुप्रो ठाउँमा अहिले गोदाम बनाइदिइरहेको छ स्थानीय सरकारले। के भनेर बनाएको छ त भन्दा बलियो सहकारीले चलाउने गरी त्यसलाई गोदाम हस्तान्तरण गर्ने। किनभने तपाईँहरू यो आफ्नो कार्यक्षेत्रभरिको उत्पादन भएको चिज चाहिँ त्यो गोदाममा जम्मा गर्ने, आफ्नो स्थानीय तहभित्र भोलि खानेकुराको हाकार पर्न नदिनको लागि पहिले उत्पादन गरेको चिज भण्डारण गरेर राख्नको लागि स्थानीय सरकार र सहकारी मिलेर यो काम सुरु भएको छ। अब यहाँ उत्पादन गरेको चिज भोलि अर्को ठाउँबाट किनेर ल्याउनु पर्ने, सुरुमा जुन बेला जुन सिजनमा उत्पादन हुन्छ त्यहाँ भण्डारण गर्ने। यो हिसाबले भण्डारण घर बनाउने, पार्टनरसिपमा बनाउने कार्यक्रमहरू पनि स्थानीय सरकारले यो काममा सपोर्ट गरिरहेछ। मैले यो एउटा दुईवटा होइन, अनगन्ती कुराहरू छन्, अनगन्ती कुराहरू छन्। यी कुरा चाहिँ के हुनु पर्यो भने तपाईँ हामी बसेर छलफल गर्नु पर्यो। मलाई लाग्छ फेरि यो कुरा मैले स्थानीय सरकारले नगरेको भने होइन, कहिले कहिले हामीले माग्न नजान्ने स्थानीय सरकारले पनि नमागिकन दिन नसक्ने, अनि कहिले कहिले हामीले माग्ने स्थानीय सरकारमा स्रोत नहुने, अथवा कहिले कहिले के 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 कुरा तालमेल नमिलेर यो काम अगाडि नबढेको भने अब चाहिँ बढाउनुपर्छ। किनभने हामी सबै नमिलिकन सुखै पाइँदैन। उहाँहरू दुईजना वडा अध्यक्ष, हिजोको साबिकको केवलपुरको अध्यक्ष हुनुहुन्छ, हिजो साबिक गाविसको केवलपुरलाई कस्तो सुन्दर बनाउने भन्यो भने उहाँहरू मात्रै दौडेर हुन्छ अनि सहकारी मात्रै दौडेर हुन्छ। हामी सबै संयुक्त रूपले नजोडिकन बिल्कुल हाम्रो गाउँ भने जस्तो हुँदै हुँदैन, हुँदै हुँदैन। हामी सबै एकै ठाउँमा आएर सबैले एउटाले अर्कोलाई अर्कोको अस्तित्व स्वीकार्ने, अर्कोलाई मद्दत गर्ने, अर्कोलाई उत्साहित गर्ने, यो ढङ्गले चाहिँ तपाईँ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। म कहीँ कहीँ सुनेको छु है, कहीँ कहीँ मैले के पनि सुनेको छु स्थानीय सरकारमा भने अब गाउँपालिकाले अथवा नगरपालिकाले हाम्रो पहलमा छुट्टै सहकारी बनाउने, त्यो चाहिँ त्यो दिमागमा कहाँबाट आउँछ त्यस्तो कुरो? बनेको सहकारीले अझ राम्रो र बलियो बनाएर अझ भरपर्दो बनाएर त्योबाट धेरै सेवा दिलाउनु पर्ने ठाउँमा अर्को नयाँ बनाएर अनि सरकार होइन, हाम्रो सरकारले प्रतिस्पर्धी संस्था जन्माउँदै हिँड्छ, हिँड्दै हिँड्दैन त्यस्तो काम। त्यो त सोच्न पनि हुँदैन। त्यो सोच्यो भने त्यो स्थानीय त कुनै पनि हालतले असफल हुन्छ, लेखेर राख्यो त्यो नेतृत्व असफल हुन्छ। अर्को सहकारी बनाएर हिँड्छु भन्छ भने बनाएको सहकारी गरिखाने सहकारी हुँदा हुँदै अर्को सहकारी बनाउने कुरा कुनै स्थानीय तहले भन्छ भने त्यो नेतृत्व अर्कोचोटि चुनावमा हम्मे हम्मे होला, चुनावमा निर्वाचित हुनको लागि हम्मे हम्मे होला। त्यस्तो काम गर्न हुँदैन। मैले यहाँ त थाहा छैन, मैले कहीँ कहीँ चाहिँ मैले सिन्धुलीमा त्यो कुरा सुने, मैले त्यो कुरा चाहिँ पश्चिममा एउटा चाहिँ कैलाली भन्ने एउटा चाहिँ स्थानीय तहमा यो कुरा सुने, सायद केवलपुर अथवा यो हाम्रो यतातिर धादिङको चाहिँ कुनै स्थानीय तहले यस्तो कुरा भनेको छैन होला। भनेको छ भने पनि त्यो नेतृत्वले त्यो विवेकमा नआइकन त्यो काम सुरु गर्यो भने अहिलेको कार्यकाल त प्रतिनिधि बन्ला, फेरि पछि चाहिँ कुन्नी कुन्नी। किनभने अहिले म तपाईँलाई प्रश्न भन्छु, जति नेपालमा अहिले धेरै मान्छे निर्वाचित सहकारी क्षेत्रबाट भएको छ नि, सहकारीबाट लाएर हिँडेका मान्छेहरू त्यो मान्छे निर्वाचनमा हारेको सायद रेकर्डै छैन, रेकर्डै छैन। सहकारले त्यति धेरै मान्छेहरूलाई निर्वाचित गरेको छ, त्यति ठुलो सञ्जाल छ, उसँग पुँजी छ, स्रोत छ, जनशक्ति छ, सङ्गठन छ, सेवा दिन सक्छ, मान्छेको आपत परेको बेला चाहिँ उसको मन खुसी बनाउन सक्छ। त्यस्तो सहकार संस्था चिडियाएर अनि हामी अगाडि बढ्न सक्छौँ? बिल्कुल सकिँदैन, सकिँदैन। त्यस कारणले यो कुरालाई के हुन पर्यो भने हामीले त्यस्तो अवस्थाहरू हाम्रो आफ्नो जिल्लामा धादिङमा हामी त्यो अवस्था बनाउनु हुँदैन। अन्त कसैले विवेक नपुर्याएर गरे भने पनि त्यो तपसिलको कुरा हो। त्यस कारणले यो कुरामा कहिले कहिले त्यो कतै मन भाँचेको छ, मन भाँचिने अवस्था भएको छ भने फेरि पनि हामी बसेर यस्ता कुराहरूमा हामी छलफल गर्न सक्छौँ। म यो कुरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र यहाँ वास्तवमा अघि गोकुल सरले भनिरहेको कुरामा हामी चाहिँ यति धेरै चाहिँ अवसर पाउने संस्था छौँ नि। आज हामी बसिरहेको घर पनि वास्तवमा बाहिरबाट कहीँ न केही सपोर्ट आएर बनाएको छ, एक्लै हाम्रो संस्थाको पैसाले मात्रै बनाएको छैन। यो दुईवटा घर उतापट्टि त्यत्रो घर छ, यो घर छ, अर्को एउटा घरै रहेछ होइन, तर यी सबै चिज बनाएको छ। अरू अरू सुविधाहरू पनि आएको छ, धेरै कुराहरू छन्। तर यी सबै कुरा के भने हामीलाई गाउँपालिकाले हाम्रो संसद के अरे माथिल्लो निकायमा निर्वाचित भएर जाने व्यक्तित्वहरूले सबैले सबैतिर सपोर्ट गरेको कारणले पनि हामीलाई यो कार्यक्रमहरू सञ्चालन गर्नलाई धेरै सजिलो पनि भएको छ र हामीले केही प्रगति देखाउन सजिलो पनि भएको छ। म यसमा चाहिँ अलिकति के छ भने हाम्रो नेतृत्वको पनि म चाहिँ तपाईँहरूलाई यति धेरै धेरै धन्यवाद दिन चाहन्छु, म यति आभारी छु नि। अघि हाम्रो बसन्ती म्याडमले जुन चाहिँ एउटा गीत त्यहाँ गाउनुभयो अनि त्यसपछि कल्पना म्याडमले जुन कुराहरू आफ्नो स्वागतमा गर्नुभयो, पटक पटक यहाँ आएर उभिएर उहाँले चाहिँ गरेका प्रगतिका कुरा कहिले कहिले आँखाबाट चाहिँ रोक्छु भन्दा भन्दै आँसुहरू चुहिन खोज्छ। त्यो घरमा छटपटी र पीडामा परेको महिलालाई त्यो गरिब भए गरिब परिवारमा कसैले गाउँका हुने खाने साहुले पैसा नपत्याएर उसले पैसा दिँदाखेरि पनि या कचौडो भएको दुनो भैँसी घरमा छै छैन, खेत झुलेको गैरी खेत छै छैन, एउटा खसीको पाठो छै छैन, त्यो देखेन भने ऋण नदिएर भङ्तारेर हिँडेको मान्छेलाई यो कार्यक्रमले हातमा पैसा दिएर सिप दिएर त्यो मान्छेलाई आज उठेर बोलेर मेरो जीवन चलाउनलाई सजिलो भएको छ भनेर उहाँहरूकै मुखबाट भन्दा कता कता आँखाबाट त्यो आँसु चाहिँ रोकिन सक्दैन। आज त्यस्तो किसिमको दिल छुने काम चाहिँ यो संस्थाले गरेको छ। आज त्यो गर्ने काममा चाहिँ तपाईँहरू नै लाग्नु भएको छ। म फेरि पनि अनुरोध गर्छु आदरणीय हाम्रो राजेन्द्र सर, म हजुरसँग पनि भन्छु, म हाम्रो गाउँपालिकाको साथीहरूलाई पनि भन्छु, सरले पनि भन्नुभयो म त्यहाँ किन जान लागेको भने हामी उभिँदा उहाँहरू अझ अगाडि बढ्न उत्साह बढ्छ कि ऊर्जा बढ्छ कि भनेर मैले मेरो समय कटौती गरेर म जान लागेको भएर रायन सरले तपाईँ जाने हो, ल जाने भए जाउँ, हामी उभिँदा उहाँहरूलाई अझ काम गर्ने हौसला बढ्छ भने हामी किन नजाने, सरले भन्नुभयो। म अनुरोध गर्न के चाहन्छु भने कुनै पनि हामी जनप्रतिनिधिहरू अथवा समाजसेवी बुद्धिजीवी हामी जो भनेर उभिन्छौँ नि, कहिल्यै पनि यस्तो काम गरेर हिँड्ने महिलाहरूलाई नि झन् झन् उत्साहित बनाएर नि रातमा तपाईँको थोरै सुतेर पनि अझ आफ्नो काम भ्याएर यस्तो काममा लाग्न सक्ने वातावरण बनाएर उत्साहित बनाउनु पर्छ। हामीले कहिले निराश बनाएर यस्तो फोरमबाट कहिले कहिले हामीले निराश हुने कुराहरू नि, म कहिले कहिले कुनै कुनै बेला भनेको म सुन्छु, निराश हुने कुरा भयो भने के हुन्छ? हामीलाई नोक्सान हुन्छ, गाउँलाई नोक्सान हुन्छ, हाम्रो ठाउँलाई नोक्सान हुन्छ। उहाँहरू निराश भएर कार्यक्रम छोडिदिनु भयो भने हाम्रो गाउँको हालत के हुन्छ? अहिले उहाँले गरेको कुराको प्रगतिको कुरा यहाँ सुनाऊ कि यहाँ हामीले लामो समय पढेर सुनाउनु पर्छ। किसानको हातमा हातै ट्र्याक्टर पुर्याएको छ, टनेलको चाहिँ कामहरू, टनेल बनाइदिने, आधुनिक टनेल बनाइदिने कामहरू गर्नुभएको छ। सुलभ कर्जा ल्याएर यो सस्तो पैसा ल्याएर किसानको घर घरमा पुर्याउने कामहरू गरेको छ, मान्छेलाई सचेत गराउने कामहरू गरेको छ। अब बिस्तारै बजारतिर लाग्नुपर्छ, अझ व्यवसाय गर्नुपर्छ भनेर यहाँका बिमाका कुराहरू, स्वास्थ्य सुरक्षाका कुराहरू, महिलाका त्यो उपचारका कुराहरूदेखि लिएर यहाँ गरेको एकचोटि हामी पढेर सुनौँ त, यो कुन चाहिँ निकायले गर्न सक्छ, कसले गर्न सक्छ? यहाँ हामी उभिन्छौँ त उहाँहरूलाई त एकदमै धेरै उत्साह र ऊर्जा बढाउनुपर्छ। अझ के गर्नु पर्यो ल भन्नुहोस्, लाग्नुहोस्, हामी छौँ, के कुरा मद्दत गर्ने, ढुक्कसँग अगाडि बढ्नुहोस्। यही कुरा मात्रै भन्दा कमजोरी छ भने त गाउँमा सामान्य रूपले बसेको महिलाहरूबाट कहिले कहिले बोलीमा कमजोरी हुनसक्छ, कहिले कहिले बोल्ने कुरा भङ्गित नमिल्न सक्छ। हामी पनि यहीँबाट हुर्केको हो। म ठाउँ ठाउँमा बोल्दा म साहित्यिक कुरा गर्नै आउँदैन, म त यहाँहरू जस्तै मान्छे सिके भएर मेरो त कुरा जहिले पनि जहाँ बोले झर्रा र खर्रा कुरा हुन्छ। कति बेला कतिलाई मन पनि पर्दैन मेरै कुरा फेरि, किन म झर्रा खर्रा कुरा हुन्छ मेरो साहित्यिक कुरा मिठा कुरा म गर्न जान्दिनँ। म त किसानको बिचबाट निस्केको मान्छे, किसानसँग जे सिकेँ त्यही बोल्छु मैले। अनि कहीँ कहीँ मिठो साहित्यिक कुरा मिठो कुरा बोल्नै आउँदैन, त्यति धेरै जान्न पनि जान्दैन म त, होइन? तपाईँहरूले जे सिकाउनु भयो त्यही कुरा जानेको कुराहरू भन्ने हो। त्यसकारण यी कुराहरूमा हामीले के गर्नुपर्छ भने, मैले त हेर्नुहोस् यहाँ रङ्ग सर हुनुहुन्छ, उहाँको संस्था ठुलै छ भनेर भनिएको छ, हाम्रो सलाङको संस्था ठुलो भनेको छ। शङ्करजीले अहिले आफैले भन्नुभयो उहाँ जस्तो मान्छे हामी जस्तो मान्छेले चलाएको सहकारीमा नि यति धेरै कार्यक्रम हाम्रो उहाँले एक छेउ पनि ल्याउन सक्नु भएन। उहाँ जिल्ला सङ्घको अध्यक्ष हो, जिल्ला सङ्घको अध्यक्ष हो शङ्करजी। हाम्रो एउटा हिजो जीविसको सदस्य भएर हिँडेको मान्छे हो। ल त उहाँहरूको संस्थाले केवलपुरको नेतृत्वले जति यहाँ कार्यक्रमभित्र ल्याएको ल देखाउनुहोस् त, के देखाउन सक्नुहुन्छ? म पनि सक्दिनँ, मेरो संस्था पनि सक्दिनँ। एकजना महिलाले नेतृत्व गरेर होइन रात दिन कहाँ पुगेको छ। यो कोरोनाको बेला चाहिँ परदेशमा चाहिँ ऊ सुरेशको मोटरसाइकलभित्र झुन्डिँदै के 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 ल्याउने भन्दै कुदिरहेछ मान्छे। यो चिज म यस्तो बिल्डिङमा यत्र पैसा हालेर यो चिज बन्छ? कति ठाउँमा नमस्कार नगरिकन आउँछ? सरकारी पैसा ल्याउन त्यसै सजिलो हुन्छ? हुँदैन। यो धेरै मेहनत गरेर यी चिजहरू भएको छ। यस्तोमा त अलिकति प्लस गरिदियो भने नि केवलपुरभित्र जे चिज छिर्छ नि त्यो स्थानीय सरकारभित्र छिर्यो, हाम्रो गाउँभित्र छिर्यो, हाम्रो व्यक्तिभित्र छिर्यो, होइन? हाम्रै व्यक्ति बलियो बनाउने कुरा हो। सरकार मात्रै लाग्यो भने अझ धेरै धेरै समय लाग्छ। यो यस्तो सहकारीमा लाग्यो भने छोटो समयमा यसको छिटो विकास गर्न सकिन्छ, होइन? यी कुरा चाहिँ हामी सबै मिलेर, सबैजना नमिलिकन हुँदैन, एकमना भएर हामी अगाडि बढेर जानुपर्छ है। म यो कुरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यहाँ आज हाम्रो मभन्दा पनि धेरै अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँले सुन्नुपर्ने व्यक्तित्व, पटक पटक उहाँहरू आउने कुरा हुँदाहुँदै पनि समय मिलेर पहिला आउन सक्नु भएन। अहिले हाम्रो आदरणीय राजेन्द्र सर अब मभन्दा पछाडि बोल्नुहुन्छ, उहाँले धेरै महत्त्वपूर्ण कुरा राख्न बाँकी नै छ। मैले यो 2-3 वर्ष अगाडि त मैले पनि बोलिरहेको छु। पहिला पहिले पनि हामीले यहाँ तपाईँको केवलपुर चलाउन नदिने, उता लाएर चाहिँ संस्था ताला लाएर बन्द गरेर यहाँ फिटिक्कै बाहिर ननिस्की भनेको बेला पनि त्यो बेला हामी आयौँ घर घरमा पुगेर, होइन, उ त्यो परको थोत्रो घरमा बसेर संस्था चलाउन दिन्न भन्ने मान्छेहरूको बिचमा बसेर छलफल गरेर ढोका खोलेर, अनि हिजो बडा कठिनाइ छ यो कार्यक्रमहरू चाहिँ हामी सबै मिलेर अगाडि बढाएको। आज राम्रो ढङ्गले प्रगति भएर यो ठाउँसम्म आएको छ। तपाईँहरूको अझ योभन्दा बढी अझ धेरै प्रगति चाहिँ अझ होस्, म चाहिँ त्यो शुभकामना दिन चाहन्छु। र मैले एउटा दुईटा कुरा तपाईँहरूलाई भन्नुपर्छ। अब के छ त हाम्रो अहिले तत्कालको कार्यक्रमको बारेमा म दुई तिनवटा कुराहरू भन्छु। हाम्रो अहिले पहिला हामीले के गर्यौँ, तपाईँहरूको बिचमा आएको कार्यक्रममा सुरुमा हामीले मासुजन्य भनेर पैसा, सस्तो पैसा ल्यायौँ। मासुजन्य पैसाले मात्रै अब हाम्रो किसानको समस्या सल्भ हुँदैन।
दुधको लागि पनि दिनुपर्छ सरकार भनेर हामीले त्योभन्दा 3-4 वर्ष अगाडि लड्दा लड्दा अनि भैँसी दुनो भैँसी र दुनो गाई पाल्नको लागि पनि सरकारले छुट्टै सस्तो पैसाको कार्यक्रमहरू ल्यायो। अनि गत वर्षबाट हामीले के भन्यौँ, पहिलेबाट सरकार दुध र मासु मात्रै होइन कि सरकारले तरकारीमा पनि सस्तो पैसा दिनु पर्यो, हामीले सरकारलाई भन्यौँ। नभने गएको सालबाट तरकारीलाई पनि पशुपालन जस्तै सस्तो पैसा आयो। अनि पछाडि के भयो तपाईँले यो कुरा थाहा पाउनुपर्छ। कतिपय हाम्रो साथीहरूले तपाईँलाई बुझाउन भ्याउनु भएको छै छैन है, मैले अलिकति कुरा जोड्न लागेँ। अहिले पछाडि अर्को एउटा कार्यक्रम पनि आएको छ। त्यो के हो त भन्दा राष्ट्र बैंकले गरिबी बसेको ठाउँमा समुदायमा आधारित दुर्गम ठाउँमा बसेको महिलाहरूले चलाएको, अझ दलितहरूले चलाएको त्यस्तो कार्यक्रम चाहिँ राष्ट्र बैंकले 1 अर्ब पैसाको कोष राखेर त्यस्तालाई सुलभ पैसा चाहिँ कर्जाहरू दिने काम गरेको थियो। त्यो कर्जालाई क्याबिनेटले निर्णय गरेर सिधै सानाकिसान बैंकले चलाउने गरी हाम्रो उसमा आछ। त्यो पैसाले के भन्छ भने महिलाहरू जसको हातमा सिप छैन, सिप सिकाउँदै उनीहरूलाई सिलाइ कटाई अचार बनाउने, साना साना पसलहरू चलाउने, उनीहरूको व्यवसायहरू चलाउने गरी चाहिँ त्यो पैसा लगानी गर्ने गरी हाम्रो सानाकिसान लघुवित्त वित्तीय संस्थाले त्यसलाई सञ्चालन गरिरहेछ। त्यो पैसा पनि तपाईँहरूको संस्थामा पनि तपाईँहरूले ल्याउनको लागि पहल गर्नुहोस्। तपाईँहरू कतिपय व्यवसाय गर्ने महिलाहरूको लागि त्यो सानो सानो कर्जाले एकदम मद्दत गर्न सक्छ। यो कुरा भयो। अब म अर्को एउटा कर्जा तपाईँलाई सुनाऊ। अर्को कर्जा चाहिँ हाम्रो के थियो भने 10 लाखभन्दा बढी पैसा एउटा व्यक्तिलाई कारोबार गर्न पाइँदैन। किनभने राष्ट्र बैंकले के भन्छ भने 10 लाखभन्दा लघु लघु कर्जाहरू त्योभन्दा बढी चलाउन पाइँदैन व्यक्तिले। हामी साना किसानले यो संस्थाले 10 लाखभन्दा बढी एउटै व्यक्तिलाई कर्जा लगानी गर्न मिल्दैन भन्ने कुरा थियो। यसले हामीलाई के घाटा भएको थियो भने, यसले के घाटा भएको छ भने हामीले हिजो 5,000 ऋण दिएर त्यो मान्छेलाई सिकाउँदै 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 आज ठुलो व्यवसाय चलाउन सक्ने मान्छे बनायो। अब 10 लाख, 15 लाख, 20 लाख, 50 लाख गर्ने बेला चाहिँ उसले साना किसानबाट ऋण नपाउने, किनभने ठुलो कर्जा चलाउने बेला यहाँबाट नपाउने, ऊ ठुला बैङ्कमा जान पर्ने। यो अवस्था भएपछि हामीले राष्ट्र बैङ्कमा गएर कुरा गऱ्यौँ, अर्थ मन्त्रालयमा कुरा गऱ्यौँ, हामीलाई त्यस्तो नीति बनाउन भएन, अरू माइक्रो फाइनेन्सलाई बनाउनुहोस्, अरू लघु वित्तलाई बनाउनुहोस्, हामीले चाहिँ भएन त्यसो गर्न भनेपछि अहिले सरकारले के निर्णय गर्यो राष्ट्र बैङ्कले भने स्पेसल हाम्रो लागि मात्रै, यो 32वटा माइक्रो फाइनेन्स अरूलाई होइन, त्यो मध्ये हाम्रो सानाकिसान लघुवित्त वित्तीय संस्थालाई मात्रै एकजना व्यक्तिले यदि साँच्चै राम्रो परियोजना चलाउँछ, उसले 50-60वटा 100वटा बाख्रा पाल्छु भन्छ, 15-20वटा गाई पाल्छु भन्छ, अथवा 30वटा गाई दुनो गाई दुनो भैँसी पाल्छु भन्छ, ठुलो प्लटमा टनेलमा खेती गर्छु भन्छ, ठुलो व्यवसाय गर्छु भन्छ भने उसलाई 5 लाखदेखि 50 लाखसम्म हाम्रो यो संस्थाले अब त्यसलाई पनि कर्जा दिने, उसलाई अब धाउँदै ठुलो बैङ्कमा जान नपर्ने, त्यो कर्जा हामी दिन लागिरहेछौँ। त्यो हाम्रो एग्रिमेन्ट गरेर हाम्रो बैङ्कको खातामा हामीले पैसा लिएर आएर लगानी गर्न सुरु हामीले गरिसक्यौँ। त्यो पैसा कतिमा लगानी गर्ने त भन्दा किसानको हातमा पुग्दाखेरि त्यो कर्जा 10%मा चलाउने भनेर हामीले सरकारसँग एग्रिमेन्ट गरेर लिएर आयौँ। हामीले पछि के सोच्यौँ भने कृषिमा गर्ने कर्जा 10% चाहिँ कतै किसानलाई महँगो हुन्छ कि भनेर हामी हाम्रो बैङ्कले त्यो पैसामा मार्जिन नराख्ने, सिधै दिने किसानलाई भनेर अहिले हामी 8%मा 5 लाखदेखि 50 लाखसम्म कुनै युवाले, बेरोजगार मान्छेले कसैले व्यवसाय गर्छु भन्छ भने त्यसलाई 50 लाखसम्म त्यो पैसा दिएर व्यवसाय चलाउने, त्यो व्यक्तिलाई पनि दिने, समूहलाई पनि दिने अनि संस्थालाई पनि दिने। संस्थाले यदि कुनै उद्योग धन्दा सञ्चालन गर्छ भने त्यो संस्थालाई 2 करोडसम्म 6.5%मा उसलाई त्यो उद्योग चलाउन यो पैसा दिने। यसको मतलब केवलपुर यो क्षेत्रको चाहिँ अदुवा छ र अदुवाको यहाँ एउटा उद्योग राखेर सुठो निकाल्ने, तेल निकाल्ने एउटा उद्योग सञ्चालन गर्छु यदि केवलपुरले भन्यो भने उसलाई 6.5%मा 2 करोडसम्म त्यो पैसा दिने। कसैले धान मिल राख्छु भने उसलाई 2 करोडसम्म दिने, कसैले तोरीको मिल राख्छु भन्ला, कसैले गएर अर्को कुनै व्यवसाय गर्छु भन्छ भने 2 करोडसम्म 6.5%को पैसा। हाम्रो अहिलेको लडाइँ के छ भने यो 6.5% र 8% पनि होइन। अहिले हाम्रो फाइल राष्ट्र बैंकबाट स्वीकृति भएर अर्थ मन्त्रालय आएको छ। हामीले अर्थ मन्त्रालयमा के भनेका छौँ भने यो पैसा हामीलाई हाम्रा किसानको हातमा पुग्ने गरी 5% भन्दा घटीमा चाहिँ आउने गरी तपाईँले ब्याज अनुदानको व्यवस्था मिलाउनु पर्यो भनेर हामीले कुरा गरेका छौँ। राष्ट्र बैंकको गभर्नरले त्यसलाई स्वीकृति गर्नुभएको छ, त्यसलाई ओके गर्नुभएको छ।
अब आएर अर्थ मन्त्रालयमा त्यो फाइल रोकिएर बसेको छ। त्यो फाइल सदर भएको खण्डमा हामीले पाउने ब्याज दर 5%मा झार्नको लागि हामी त्यो काममा लागिरहेछौँ। अहिले यहाँ हाम्रो आदरणीय रायन सर यहीँ हुनुहुन्छ, उहाँहरू सबैको पहलबाट अर्को एउटा असाध्यै खुसीको कुरा हाम्रो तपाईँलाई सुनाउन लायक कुरा एउटा कुरा छ। त्यो के हो भने हामीले लामो समयसम्म प्रयत्न गऱ्यौँ। अहिले प्रदेश सरकारले विशेष खाले यो कृषिमा एउटा राम्रो नयाँ खाले कार्यक्रमहरू लिएर आएको छ। त्यो भनेको के हो भने कृषि ऋण, रोजगारी मूलक कृषि ऋण भनेर सरकारले लिएर आएको छ। त्यो सरकारले ल्याएको 3 अर्ब पैसामा 1 अर्ब पैसा बागमती प्रदेशको मात्रै सानो किसानले पाउने, अन्तकले पाउँदैन। बागमती भित्र मात्रै पाउने गरी 1 अर्ब पैसा चाहिँ हाम्रो सानाकिसान बैंकले ल्याउने गरी निर्णय भएको छ। त्यो पैसाको ब्याजदर कति छ भने 3%। तपाईँले 3%मा त्यो पैसा ल्याएर चलाउन पाउनुहुन्छ। तर त्यो पैसा चलाउने बेलामा वडाको वडा अध्यक्ष अनि हाम्रो ज्ञान केन्द्र, त्यसपछि संस्थाको प्रतिनिधि बसेर यो तिनटाले सिफारिस गरेको मान्छेलाई दिने। किन रे भने यसले चाहिँ रोजगारी सिर्जना गर्ने। रोजगारी पनि कति हामीलाई जिम्मा लगाएको छ प्रदेशले भने 1,20,000 मान्छेलाई बागमती प्रदेशमा हामीले रोजगारी दिलाउनु पर्ने। त्यो सानो पसल चलायो भने पनि त्यो पनि रोजगारी हुन्छ। उसले बाख्रा लिएर आएर बाख्रा पालनमा त्यो मान्छे व्यवसाय गर्न लाग्यो भने त्यो पनि रोजगारी भयो। जे होस्, त्यो पैसा आएपछि त्यो मान्छे त्यो काममा व्यवसाय रूपले त्यसको कमाइले उसको घर चल्ने र उसको जीविका चल्ने गरी भोलिपल्ट त्यो काममा लाग्ने गरी त्यस्तो काममा लाग्ने गरी 3%को पैसाको ब्याज पनि ब्याज हो, खासै कुनै ब्याज होइन। 3% भनेको आजसम्म नेपालमा यति कम प्रतिशतको ब्याज दर सुरु भएकै छैन। हो, यो पैसा पनि केवलपुरको संस्थाले भोलि लिएर आएर यहाँ लगानी गर्छ, यो काम पनि गर्छ। त्यस कारणले यस्ता अरू थुप्रै कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ। यो सबै कुरा सञ्चालन गर्नको लागि सबभन्दा पहिला के हुनु पर्यो भने हाम्रो संस्था सक्षम हुनु पर्यो। किसानले पनि त्यो कर्जा लगेपछि जे भनेको त्यही काममा लाग्नु पर्यो, होइन। यहाँ बिमाको कुरा छ, त्यो बिमामा पैसा पनि राम्रै जम्मा भएको छ। फेरि पनि तपाईँले अरू थप बिमा गरेर त्यो सरकारबाट आउने अनुदानलाई तपाईँले धेरैभन्दा धेरै भित्र्याउनुहोस्, संस्थालाई बलियो बनाउनुहोस्। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले टुङ्ग्याउन लाएँ, अर्को एउटा कुरा चाहिँ के छ भने यो ऐनको कुरा उठिरहेछ। केवलपुरको एउटा अलिकति केवलपुरले ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ एउटा मैले तपाईँलाई सुनाउनै पर्छ। त्यो कुरा के हो भने कार्तिकको 1 गतेबाट 3 वर्ष पुग्यो। 2074 सालमा बनेको सहकारी ऐन असोज मसान्तमा 3 वर्ष पुगेर स्वत ऐन बनेपछि कार्यान्वयन हुने भनेको छ। त्यो भनेको के हो भने अरू कुरा हामीले धेरै सम्झाउन परेन। हाम्रो जस्तो कृषि सहकारी संस्थाले नसम्झी नहुने कुरा एउटा के छ भने त्यो ऐनमा मुख्य कारोबार भनेको छ, मुख्य कारोबार भनेको छ। त्यो सहकारीले चलाएको कारोबारमा मुख्य कारोबारमा चाहिँ त्यसको न्यूनतम 30% चाहिँ मुख्य कारोबार हुनुपर्छ भनेको छ। उसले गरेको कारोबारमा 30% पुर्याउनु पर्छ न्यूनतम भनेको छ। 70 भनेको थियो, हामीले अहिले बार्गेनिङ गरेर कमसेकम 30मा झारेको छ। यसको मतलब अहिलेसम्म धेरै सहकारीहरूको कृषि भए पनि बचतको कारोबार धेरै देखिन्छ। बचतको कारोबार धेरै देखियो भने के हुन्छ, भोलि हाम्रो सहकारी सिधै सरकारले बनाएको ऐन अनुसार हाम्रो सानाकिसान कृषि सहकारी नराखिकन बचत तथा केवलपुर बचत तथा ऋण सहकारी भन्ने दिन आयो अब। त्यसकारण हामीले अब के गर्नुपर्छ भने यो घर हामीले बनायौँ, पल्लो घर बनायौँ, अर्को जग्गामा पनि केही बनाउनु पर्छ भने यहाँ सङ्कलन केन्द्र बनाउनु पर्यो। यहाँको दुध सहकारले किन्नु पर्यो, यहाँको तरकारी सहकारले किन्नु पर्यो, यहाँको अदुवा सहकारले किन्नु पर्यो। यो किनेर मुख्य कारोबार भनेको के हो भने यो संस्थाले किनेर बेचेको बीचको कारोबार वासलातमा, त्यो हाम्रो वासलातमा आउँदाखेरि अडिटको प्रतिवेदनमा आउँदाखेरि चाहिँ किनेर बेचेको कारोबार चाहिँ घटीमा 30% हुनु पर्यो। 30% भएन भने हामीले चाहिँ कृषि राख्न पाउने स्थिति हुँदैन। त्यसो भएर म हाम्रो केवलपुरको सञ्चालक ज्यूहरूलाई अनि तपाईँहरू त एकदम अगुवा खाले सदस्यहरू आउनु भएको छ, तपाईँहरू अन्तर्सोमबाट एकदम छानिएको मान्छे आउनु भएको छ। अब हामीले त्यो व्यवसाय गरेनौँ, व्यापार गरेनौँ, हामीले पनि किनबेचको काम, खरिद बिक्री काम गरेनौँ भने भोलि हाम्रो सहकारी सानाकिसान कृषि सहकारी संस्था रहँदैन। अहिले सरकारले कृषिमा दिने भनेको कार्यक्रम आउँदैन। त्यो बचत ऋण सहकारी जस्तै टुरो भएर बस्नुपर्छ, त्यसले सरकारबाट कहीँबाट केही पनि पाउँदैन। यसले जति पाएको छ त्यसले त केही पनि पाउँदैन।